Hello, welcome back my YouTube channel. तपाईँहरूमाझ फेरि पनि म उपस्थित भइसकेको छु। कृपया तपाईँहरूले मेरो युट्युब च्यानललाई साथ सपोर्ट गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनल्ली मेरो युट्युब मोनिटाइज भइसकेको छ। पैसा आउने जुन हुन्छ नि, अमेरिकन डलर झर्ने जुन हुन्छ नि अवस्था सिर्जना भइसकेको छ। म आज धेरै खुसी छु। मोनिटाइज भएको चाहिँ लगभग 4-5 दिन भइसकेको छ। म त्यही प्रोसेसमा हिँडिरहेको थियो। फाइनल्ली डलर आउन पनि सुरु भइसकेको छ। म ट्याक्क यसो भिडियो दुईवटा हालेको, लगभग लगभग अलिअलि कलेक्सन भइसकेको छ। कृपया हजुरहरूले अझै पनि अझै पनि मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म आज विशेष त खुसी पनि छु र आज काम पनि छु होइन। अब गाउँघरको काम, घाँस काट्नका लागि फेरि जाँदैछु। मैले डिमोनिटाइज हुँदा पनि घाँसै काट्न गएको थिएँ होइन। आज मोनिटाइज हुँदा पनि म घाँसै काट्न गइराखेको छु। गाउँको अब काम त गर्नै पर्यो होइन, काम नगरिकन त खान पाउँदैन। तर पनि म युट्युब पनि छ मेरो साथमा, युट्युबले पनि केही हुन्छ भन्ने आशाले दुई दुई वर्ष लगाएर मैले मेहनत गरिरहेको थियो। तर मेरो कन्टिन्यू चाहिँ थिएन, एकचोटि रिजेक्ट पनि भयो रियुज कन्टेन्टहरूमा। ठिक छ, फाइनल्ली मेरो युट्युबले चाहिँ इन्कम गरिसकेको छ। हजुरहरूले माया गरिदिनुपर्छ। त्यही भएर मेरो भ्लग भन्ने कि अब यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। मैले हजुरहरूलाई घाँस काटेकोहरू पनि देखाउने छु होइन। भन्दै म हिँडिराखेको छु, बाटोतिर छु होइन। मेरो अलिकता स्वास्थ्यको अवस्थाले गर्दाखेरि यहाँहरूमा बारम्बार चाहिँ अपडेट हुन पाइराखेको छैन। किन भन्दाखेरि म एकदम बिमारी मान्छे पनि हो, बिरामी मान्छे पनि हो क्या। किन भन्दा बिरामी मान्छे अलिकता जे गर्दा पनि अस्वस्थ भइसकेपछि चाहिँ अलिकता अप्ठ्यारो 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 हुने। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू, हाम्रो भन्दा पनि मतलब मेरो गाउँको साथीभाइहरूको गोरु हो। टक्क लगाएर गाउँघर टक्क होइन, पुरा राम्रो छ। जे होस्, म चाहिँ आज यसरी नै भिडियो बनाउँदै हिँडिराखेको छु टक्क लाएर होइन। सन्देशमूलक मेरो आज ह्याप्पिनेस भनौँ कि अब के भनौँ होइन, त्यो एउटा मात्रै जानकारी हो, एसएमएस। यसरी नै म हजुरहरूलाई सानोतिनो इन्टरटेनमेन्ट भन्दा पनि अलिकता के अरे भिडियो मार्फत चाहिँ केही हदसम्म इन्टरटेनमेन्ट पनि लिएर आएकै हुन्छ। केही सन्देशमूलक डकुमेन्ट्रीहरू पनि हालिरहेकै हुन्छ। कार्यक्रमको हुन्छ नि, जुन कार्यक्रमहरूको पनि हालिरहेकै हुन्छ मैले युट्युबमा होइन। यहाँहरूले सबै कन्टेन्टहरू, मिक्स कन्टेन्टहरू गरिरहेको छ होइन। एउटै कन्टेन्ट बनाउनलाई चाहिँ कुन कन्टेन्टमा चाहिँ इन्कम बढी हुन्छ त्योमा फोकस गर्नेछु मैले। त्यही भएर जस राम्रो छ। यहाँ हेर्नु त फुल, यस्तो फुलहरू छ यहाँ हाम्रो यता गाउँतिर। त्यही भएर अलिकता मलाई चाहिँ कन्टेन्टको अभाव पनि हो। केरा बारीतिर आइसकेपछि, केरा घारी भनौँ न, केरा बारी होइन तपाईँहरूलाई। त्यही भएर म यहाँ के सोच्दैछु, मैले म्युजिक भिडियोहरू पनि हालिरहेको हुन्छ, सर्ट मुभीहरू पनि हालिरहेको हुन्छ आफैले बनाएर होइन। आफूसँग सबै कुरा छ, तर पनि म आफैले बनाएर पनि हालिरहेकै हुन्छु कि। अब के गर्ने, यस्तै छ गाउँघरको सम्झना भन्ने कि गाउँमै बसी बसी केही गरिराखेको छु। केही समयपछि हजुरहरूले माया गरेर नै म यो ठाउँमा पुगेको छु। अझै पनि सपोर्ट गर्नु होइन, मलाई डाउन हुन नदिनु, सब्सक्राइब गर्नु होला सबैजनाले हेरेर। यो भाइले नि अलिअलि प्रगति गर्दैछ है भनेर अझै पनि मेरो भिडियोहरूलाई हेरिदिनु होइन, अलि सबै दर्शक सामु पुर्याइदिनु।
माया गरिदिनु, अरूलाई जसरी माया गर्नुहुन्छ मलाई पनि त्यसरी नै हजुरहरू सम्पूर्णले मलाई माया गरिदिनु। अनि अलिअलि म बिरामी मान्छे, काम गर्न नसकेपछि अझै रकम कलमहरूको पनि अलिकति अभाव नै हुँदो रहेछ क्या। रकम कलमको अभाव मतलब अब जे खर्च हुन्छ होइन, त्यसमा मैले अब गरी खान नसकेपछि चाहिँ अब मैले आफ्नो टेक्निक युट्युबहरूबाट इन्कम होस् भन्ने कुराले चाहिँ होइन, त्यो तरिकाले चाहिँ मैले हजुरहरूमा भिडियोहरू बनाएर हालिरहेको हुन्छु। तर मैले आफ्नो समस्या बताएको छैन होइन, किन भन्दाखेरि अब हुन त प्राय मान्छेले आफ्नो समस्यालाई नै बताएर चाहिँ मान्छेले इन्कम गरिरहेकै हुन्छ। आफ्नो समस्यालाई सुल्झाएर पनि पछि पछि इन्कम कतिपय साथीहरूले चाहिँ अरूलाई पनि सहयोग भनौँ न, सहयोग गरिरहेकै हुन्छ होइन। सो यस्तै छ मान्छेको जीवन हो होइन। यहाँहरूले हेरिदिनु होला, अझै साथ सपोर्ट गरिदिनु होला। हाम्रो गाउँ यस्तै छ, पहाड होइन, के गर्नु, अरूको भन्दा अलिकता भिन्नै छ हाम्रो गाउँ होइन। सो तपाईँहरूले मलाई साथ सपोर्ट गर्नु होला। मैले भन्नुपर्ने कुराहरू, मैले मोनिटाइजको जुन प्रोसेसहरू छ त्यो म तपाईँहरूलाई भिडियो एउटा छुट्टै भिडियो बनाएर दिउँला, कसरी डिमोनिटाइज भयो त्यसको बारेमा नि। मैले अघिल्लो भिडियोमा पनि अलिकता जानकारी चाहिँ यसरी नै मोबाइलबाट बनाएर जानकारी चाहिँ दिएको थिएँ। त्यो स्क्रिन सेयरै चाहिँ गराएर चाहिँ मैले दिएको छैन होइन। यसरी नै तपाईँहरूमा जसरी मैले यसरी मुखबाटै भनेर चाहिँ डिमोनिटाइज भयो है मेरो युट्युब च्यानल भनेर चाहिँ मैले भनिदिएको थिएँ हजुरहरूलाई होइन। अझै त्यहाँबाट नि मलाई अझ मोटिभेसन भनौँ न, डिमोनिटाइज भएर के भयो त, मेरो साथीभाइहरूले मलाई माया गर्नुहुन्छ भनेर भिडियो हाल्दै गएँ वेडिङहरूको होइन। माया गर्दै जानुभयो हजुरहरूले। माया गर्दै गएपछि मलाई पुग्यो, वाच टाइम our पुग्यो। हजुरहरूले माया नगरे त मलाई यो ठाउँमा पुग्ने नै थिएन नि होइन। सो त्यो भएको कारणले म एउटा भिडियो बनाउने छु हजुरहरूलाई, मोनिटाइज कसरी हुन्छ, के कारणले हुन्छ, कसरी हुन्छ। यहाँ हाम्रो लोकल सागहरू हेर्नु, लोकल साग हो पुरै। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि अब मिक्स कन्टेन्टमा काम गरेँ। मिक्स कन्टेन्टमा सुरुमा त एउटै कन्टेन्ट हुन त एउटै कन्टेन्टमा फेरि क्रेज अलिकति बढ्छ अरे होइन, तर हामीलाई चाहिँ अलिकता एउटै कन्टेन्ट चाहिँ अलिकता नहोला भनेर मैले मिक्स कन्टेन्ट गरेको छु। पछिको दिनमा कुन चाहिँले अब भ्युज बढी जान्छ त्यसलाई मैले अलि कन्टेन्ट वाइज अलिकता बढाउने छु भनौँ न। सो कन्टेन्ट वाइज मैले एउटालाई फोकस गर्नेछु, भ्लगलाई फोकस गरौँ, भ्लग र अडियो म्युजिक भिडियो होइन, जुनसुकैलाई फोकस गरे पनि म फोकस गर्नेछु। त्यो भएको कारणले मोनिटाइज गर्ने अनि कसरी डिमोनिटाइज भयो त्यो त मैले मुखबाट चाहिँ भने, त्यो उसबाट चाहिँ स्क्रिन सेयर चाहिँ गरेको छैन हजुरहरूमा चाहिँ होइन। मैले कसरी अप्लाई गरेँ, फेरि रिअप्लाई गरेँ होइन। रिअप्लाई गरेपछि के के गर्नुपर्छ, के के ओपन गर्नुपर्छ पैसा कमाउनको लागि, अहिले नयाँ फिचरहरू के के छ, नयाँ नियमहरू के के छ, हजुरहरूलाई म एउटा एकमुष्ट भिडियो बनाएर हजुरहरूमाझ पस्किनेछु। कृपया हजुरहरूले माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई बुस्ट गर्नु होला हजुरहरूले, सेयर एक आपसमा सेयर गरेर होइन। अब यसरी नै एक आपसमा मिलोमत्तोमा जाने हो हामी सबै कुरा सबै होइन। त्यही भएर आज चाहिँ म घाँस काट्न आएको छु हजुरहरूमाझ। म घाँस काटेको पनि अलिकता यो कोदोको नियालो भन्छ कि क्या होइन, त्यो काट्न आएको छु। सो let's see, घाँस काटेको हेर्नु होला है त। फाइनल्ली मैले हँसिया पनि पाइसकेको छु, हँसिया होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब गऱ्याम गऱ्याम घाँस काट्न गइराखेको छु ट्याक्क लाएर। यो हेर्नु हँसिया ट्याक्क अब गोठमा आइसकेको छ।
गोठमा आइसकेको छ हाम्रो भैँसीहरू। भैँसीहरूलाई हाई भन्न जानु पर्यो क्या। अब घाँस छ कि छैन, थोरै छ भने हालिदिनु पर्यो होइन, छैन भने काटेर हाल्नु पर्यो टक्क बेलुकीको टाइममा होइन। Hello guys, hello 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 guys. I I I, हे कस्तो माया लाग्ने गरी हेरिराखेको छ। पानी दियो कि दिएन, पानी पनि दिनु पर्ला। तपाईँहरूलाई म देखाउने चाहिँ घाँस छैन रहेछ यार, काटेर हाल्नुपर्ने रहेछ। यहाँ पानी दिनु पर्यो, भएन, पानी दिनु पर्यो। साथीहरू, आज चाहिँ म यसरी घाँस काट्दैछु है, तपाईँहरूले हेर्नु होला टक्क लगाएर होइन। फेरि घाँस काट्दै काट्दै पनि केही बोलेन भन्लान् हजुरहरूलाई। म कोदोको न्यालो चाहिँ काटेको चाहिँ देखाइराखेको छु है। टक्क लाएर तपाईँहरूले मेरो युट्युब च्यानलमा आएर हेर्न सक्नुहुन्छ। एक त खुसी पनि छु होइन, अब एक त अब त्यत्रो वर्ष सङ्घर्ष गरेको होइन, ठिकै छ भन्नुपर्छ। अब गरिबको जिन्दगी यस्तै छ, के गर्नु, घाँस काट्नै पर्यो होइन। टक्क लाएर घाँस काट्दैछु। ए यहाँ जम्मा गरिराखेको छु। टक्कसँग घाँस काट्नुपर्छ। गाउँले जीवन हो, गाउँले जीवनमा जे पनि गर्नुपर्छ है साथीहरू।
लाएर होइन, घाँस काटेको अवस्थामा छु म चाहिँ। कपालहरू यस्तो छ। थोरै म भैँसीलाई खुवाउन जानु पर्यो। ए हाई, तपाईँहरूले हेर्न सक्नुहुनेछ। थोरै लिएर जाँदैछु, अलिअलि बाँडिदिन्छु होइन, ट्याक्क लाएर अलिअलि बाँडिदिन्छु घाँस ट्याक्क लाएर। अब भोक लाग्यो होला भैँसीहरूलाई। ट्याक्क लाएर म पानी पनि खुवाएँ। अब घाँस हालिदिने छु। ल ल ल, थोरै यसलाई दिएँ, खाजा है यो। अहिले म फुल खाना हुने तरिकाले हालिदिन्छु है गाइसहरू है।